Second Saturday for a ride. अलिकति पानी परेर चाहिँ ढिला भइदियो, हामी बिहानै निस्किने भन्ने प्लान थियो। यस्तै त्यो पानी पर्ने बेला रेनी सिजन बर्खा, ए मलाई बाइकले जहिले तनाव दिन्छ यार। म यहाँबाट चाहिँ एउटा प्रयास गर्नु पर्यो, म शुद्ध नेपालीमा मात्रै बोल्छु भिडियोमा।
यो चाहिँ मेन रेस्ट एरिया, खत्रै छ यो पनि। यहाँ छ, this is reception cum bar. कपालसँग आउँदाखेरि, साथीहरूसँग गेट टुगेदर गर्न आउँदाखेरि। अङ्कल नाम चाहिँ के हो अरे यहाँको?
Nagarkot base camp.
Nagarkot base camp.
Hello, हामी राति क्याम्प गर्दैनौँ है, यहाँ यो हो क्याम्प।
ओके, राइटबाट लेफ्टबाट ओभरटेक हान्नुहुन्न। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अहिले मूलपानीमा छ होइन, अनि हामी चाहिँ आज कता जाँदैछ भन्दाखेरि हाम्रो चाहिँ आज स्याटरडे राइड हो। लाइक अब पहिला जस्तै यो बर्खाको बेला चाहिँ त्यही एउटा के पानी परिदिरहेको छ होइन, बिहानै निस्किने भनेको थियो, अब पानी परेर निस्किन पाएन। केटाहरू अगाडि छ, केटाहरू आज एउटै बाइकमा छ दुईजना। अनि अब हामी नगरकोटतिर जान्छ होला, नगरकोट साइडतिर। नगरकोट भन्नाले ठ्याक्कै नगरकोटै टावरै त पुग्छै पुग्दैन त्यो पनि थाहा छैन होइन, तर नगरकोटतिर जान्छ। अनि अहिले चाहिँ हामी मूलपानी आइपुग्यो। अब कहिले कति त्यही हिलो बाटो त्यही ऊबाट भ्लग स्टार्ट गर्नु त होइन, कहिले काहीँ त यसो अन्ततिरबाट पनि गरिदिउँ न भने जस्तो। यो सिधै पुरानो ठेमी निस्किन्छ यो बाटो चाहिँ, मूलपानीको त्यो स्टेडियमबाट छिरेपछि। यो पुल चाहिँ ठ्याक्क कस्तो भने काठमाडौँ, मैले पुरानो एउटा भ्लगमा नि भनेको थिएँ सायद, त्यो गोसाइस्थान जाने भ्लगमा हो क्या। अहिले हामी काठमाडौँमा छौँ मूलपानी, अहिले हामी बोर्डरमा छौँ बिचमा, अहिले हामी फेरि भक्तपुर पुग्यौँ बोर्डे। रमाइलो छ रमाइलो, बाटो चाहिँ बवाल बनाएको छ है यता है। अनि धेरै चाहिँ भएको छैन यो बाटो बनाएको होइन, म हिँड्न थालेँ नि त्यस्तो धेरै चाहिँ भएको छैन यो बाटो, तर एटलास्ट बवाल छ बाटो चाहिँ। अनि अब हामी अब यही हो, यो बाटो हाम्रो यही नै हो रुट चाहिँ। अब यहाँबाट हामी बोडे निस्किन्छ, बोडेबाट फेरि पुरानो ठेमी, पुरानो ठेमी हुँदै हामी पुरानो बाटो हुँदै सल्लाहघारी निस्किन्छौँ। तर सल्लाहघारी चोक पुग्दैनौँ है, सल्लाहघारी चोकको अलि वरबाट त्यता लेफ्ट छिरेर कमल विनायकतिर जान्छौँ, अनि त्यहाँबाट नगरकोटको वे लिन्छौँ हामीले। अनि त्यो हाम्रो रुट चाहिँ। यो बाटो चाहिँ बबाल छ गाइस, यो पुरा फाँट देख्न सक्नुहुन्छ, पर त्यो पेप्सी कोलाको टाउन प्लानिङसम्म देखिरहेको छ क्या, के अरे टाउन प्लानिङ भन्दा नि त्यो के अरे अपार्टमेन्टसम्म देखिरहेको छ है पुरै क्या। यो बवाल छ गाइस, बवाल। यो प्लटिङ बाटो साटो कस्तो अर्कै खतरा खालको भाइब आउँछ यार यो बाटो हिँड्दाखेरि। अझ पानी पर्दै होइन, नत्र बिहानै हिँड्ने प्लान थियो। अब हामी टक्क यसरी स्याटरडे चाहिँ मस्त खालको चिल खालको एउटा राइडमा राइड गर्ने भन्ने हाम्रो प्लान हुँदैछ। सो त्यसको फर्स्ट इनिसिएसन, सेकेन्ड इनिसिएसन भनौँ। अस्ति मेरो नमिल्ने भएर केटाहरू चाहिँ गएको थिएँ, मेरो नमिल्ने भएर चाहिँ म गएको थिइनँ। Second Saturday for a ride, अलिकति पानी परेर चाहिँ ढिला भइदियो, हामी बिहानै निस्किने भन्ने प्लान थियो। यस्तै त्यो पानी पर्ने बेला रेनी सिजन बर्खाको बेला चाहिँ यो औडै डिसएडभान्टेज हो क्या। पानी पऱ्यो भने म तपाईँहरूलाई क्लियर भन्छ के के हुन्छ भनेर। पानी पऱ्यो भने अब रेनकोट लगाएर राइडको जान्छ, अलिक गाह्रो हुन्छ नि त, जान त गइन्छ होइन। पानी अब हिँडिरहेको बेला पानी पऱ्यो भने त ल रेनकोट त बोकेर हिँड्ने हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो भएभरको हिलो धुलोले औडै छापिदिने हुन्छ। तपाईँहरूले देख्नु भएको छैन क्यामेरामा, ऊ त्यो ब्यागको पछाडि तपाईँहरूले धुलो हिलो देख्न सक्नुहुन्छ, पुरा उछिटेको लुगा सखाप हुन्छ एक। अनि अर्को के हुन्छ, पुरै त्यो चेन्स पकेट घसिने, अनि डिस्प्याड घसिने, यस्तो यस्तो समस्याहरू आउँछ बर्खामा है। सो आफ्नो बाइकलाई चाहिँ आफै प्रोटेक्ट गर्नुपर्छ, सफा गरिराख्नुपर्छ, धोइराख्नुपर्छ। मान्छेहरू यत्तिकै बर्खामा फेरि धोयो फेरि फोहोर भइहाल्छ नि भनेर छोडिदिरहेको हुन्छ है, मैले कति देखाएको छु त्यस्तो कुराहरू। सो त्यस्तो चाहिँ आफ्नो बाइकको केयर गर्नुहुन्छ भने त्यस्तो चाहिँ नगर्नु होला। अनि त्यही हो, हिँड्न ओर्न पाइँदैन, अलिक गाह्रो हुन्छ बर्खाको बेला, त्यही हो, हिलै हिलो हुन्छ पानीमा। अब इनकेस रेनकोट सेनकोट बिर्सेर पानीमा भिज्यो भने पनि चैट हुन्छ, रुगा लाग्छ, ज्वरो आउँछ। कोरोनाको बेला कोरोना सोरोना भनेर मान्छेहरूले औडै हानिदिन्छ त्यहाँबाट क्या।
सो अब हामी पुरानो ठिमी निस्किन लाग्यो। हामी पुरानो ठिमी पुग्छ अब, पुग्यो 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 पुग्यो। बोर्डै हो यो चाहिँ होइन। अनि त्यो पुरानो ठिम पुग्छ, पुरानो ठिम पुगेर त्यो जे होस् त्यो एउटा सिधावाला बाटो बवाल लाग्छ यार मलाई। त्यो सिधा बाटोमा गएर भेटौँला है त सिधा। अब यहाँबाट सिधै भन्नु पऱ्यो तपाईँहरूलाई, अब यो पुरानो ठिमी निस्किन्छ, पुरानो ठिमी निस्केर हामी लेफ्ट लाग्छौँ भक्तपुरतिर जानलाई। अनि त्यसपछि त्यो लेफ्ट लागिसकेपछि चाहिँ एउटा सिधा बाटो आउँछ, त्यो सिधा बाटो पुगेपछि भेट्छौँ हामी है त। एकछिनमा भेटौँला guys.
A few moments later.
यहाँबाट कस्तो सिनिक भ्यू देखिन्छ गाइज है। अब यो हुस्सु सुस्सु लगाएर पानी परेर नदेखे छुट्टै कुरा है। यहाँबाट सिनिक भ्यू देखिन्छ क्या, scenic.
I was totally unaware that I fucked up.
यहाँबाट ठ्याक अब पुरै तलको फाँट होइन, भक्तपुरको फाँट पुरै देखिन्छ क्या। ल हेर्नु गाइज भक्तपुरको फाँट सिधा ठिमी, यो भनेको पुरानो ठिमी पछाडि, अनि यहाँबाट यता गयो भने मध्यपुर।
Let's move ahead.
हतार थियो, मान्छे धेरै थियो, मा के के लेख्दै लेख्दै थाहै छैन। ओइ माकुरी गाइज, तपाईँहरूले मेरो फेरि क्लोज कल देखिहाल्नु भयो होइन। तर हामी अब बोल्दै बोल्दै हिँडिरहेको थियो, अलिक स्पिडमै आएर रहेछ सोल्टी। सरी गाइज, ध्यान अलि हो। मैले एउटा के चाहिँ गर्न खोजिरहेको हो भने होइन, तपाईँहरू बाटोमा हिँड्दाखेरि अलिकति बाटोमा कन्सन्ट्रेट गरेर हिँड्नु भएन भने चाहिँ होइन, अलिकति ध्यान यताउता भयो भने चाहिँ यस्तो हुनसक्छ है भनेर डेमोन्स्ट्रेट मात्रै गर्न खोजे हो। तपाईँहरूलाई त्यस्तो यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर प्रमोट गर्न खोजे होइन। लाइक कस्तो हो भने त्यस्तो चाहिँ नगर्नु होला भनेर एउटा नलेज दिन खोजे हो होइन। यसलाई नै थाहा छैन के नलेज बाँड्दै हिँड्छ यान त्यान भन्ला कमेन्टमा होइन। ठिकै छ, त्यस्तो कमेन्टहरूलाई पनि एकदम welcome छ, मजा आउँछ त्यस्तो कमेन्टहरू पढ्न पनि। खासै त आउँदैन जस। अब यहाँबाट हामी कमल विनायक चोक पुग्छ होइन, अनि त्यहाँबाट बल्ल सुट गर्न थाल्छ यार म यहाँ। अब यहाँ सानो बाटो छ, गल्ली सल्ली पनि छ, जस खतरा खतरा बाटोहरू मैले तपाईँहरूलाई देखाइहालेँ। अनि जस मेन मेन हुन्छ नि टर्निङहरू, त्यो मेन मेन टर्निङहरू चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो राइटवाला बाटो पनि जान मिल्छ, सिधावाला बाटो। अनि तपाईँहरू लेफ्टको बाटो गयो भने, लेफ्टको बाटो जानुभयो भने चाहिँ यो दुइटा मध्ये राइटको बाटो गयो भने पुग्छ सिधा, मेन अलिक छोटो बाटो पर्छ त्यो चाहिँ। अनि लेफ्टको बाटो गयो भने चाहिँ मुहान पोखरी हुँदै माथि जान मिल्छ। केटाहरू अगाडि गयो जस्तो लाग्यो मलाई। हामी चाहिँ सायद लेफ्टको बाटो जान्छौँ होला मुहान पोखरी हुँदै। खोइ केटाहरू छ देख्दिनँ म, फेरि क्यामेरा मिलाउँदा मिलाउँदै गएको हो कि त्यो सिधा छिरा चाहिँ देखिनँ मैले, भने चाहिँ लेफ्ट गएको हुनुपर्छ है। ए ऊ त्यहाँनिर कुरेर रहेछ। जे होस् रमाइलो छन् केटाहरू, मजा लाग्छ। ब्याग पुरा गइसकेको छ, ब्यागको बाहिरको कभर चाहिँ होइन, मेरो ब्यागमा कभर त छ नि छ। सो यहाँबाट हामी लेफ्टतिर छिर्यौँ, अनि केटाहरूले गुगल म्याप हेऱ्यो, अनि हामी सिधै त्यहीँ जान्छौँ होला, अनि फोटोसोटो खिच्छौँ होला। एउटा रिसोर्ट रहेछ क्या, अनि ऊ प्रसिद्धको को अङ्कलले खोल्नु भएको रिसोर्ट रहेछ। हामी चाहिँ खास त्यो रिसोर्ट नयाँ खोला रहेछ, अनि यसो हानिदिउँ न भिजिट सिभिजिट हानिदिउँ भनेर चाहिँ गएको जान्ला हो होइन। अब कस्तो रहेछ के रहेछ त्यहाँ गएपछि म तपाईँहरूलाई खतरा देखाइहाल्छु होइन।
ओए माम भएन यार, स्टार्ट भएन क्या हो भने। ए मलाई बाइकले जहिले तनाव दिन्छ यार। यहाँ हेर्न आऊ, किल स्विच अन हो यो, साँचो अफ गर अन गर अन गर, किल स्विच अन हो यो, हेर है।
गर त। बुझी खै ढल्यो।
एक साइड हाल, खैले म दुई साइड हानिदिन्छु र।
के गियरमा ढल्यो।
होइन त्यसरी हुँदैन, ओर्लो तिमी ओर्लो।
वान ट्याप भनेर जिस्काइदेखियो यार, स्टार्टै हुनु गाह्रो मान्छे यार।
हो ढकानी त अनि ब्याट्री गयो नि त फुल।
ब्याट्री कहाँ हो के, त्यो फेर्ने बेला भएको छ, अब फेर्नुपर्छ।
यता उकालो छ होइन, र यता आफैले स्टार्ट हानिदिन्छ, कोही चाहिँदैन केटाहरूले यो हल्का बाइक
अँ
कोही चाहिँदैन होइन, बानी भएको भन न।
त्यही भने गाडी आयो, गाडी आएछ, घुमाएर ल्याउ न, त्यहीँ छोडेर आयो कि।
वान घिसार
आउन के हेर दाइहरूले ठक्क ठाउँ स्टार्ट हानिदिन्छ के भाइ।
सही हो सही हो भाइ सही हो।
मेकानिकसँग हिँडेको छ, मेकानिकसँग हिँडेको छ भने हुँदैन त।
मेचानिच मेचानिच हो,
सबै खुट्टाभित्र ल पुरै लिन्छ
औडै भएको छ यार त्यो। ए मेचानिचसँग हिँडेपछि कडा सोल्टी मेचानिच भन्दैन एकचोटि।
मेकानिक्स हो नि त।
पानी बढ्यो यार, अब पानी बढ्यो, कतिखेरसम्म खिच्न मिल्छ मलाई थाहा छैन गाइज है। मेरो बाइक वान ट्याप स्टार्ट भएन, मलाई तनाव भयो, ब्याट्री फेर्ने बेला भएछ।
एक साइड हाल्नु पऱ्यो भोलि नै।
अब एक साइड हाल्नुपर्छ चाँडै। औडै औडै कस्तो कुदाएको यार यो होन्डा सिभिक जस्तो छ। ओइमा के गयो केटाहरूको। जे होस् पानी पर्यो भने त देखिन्छ, आहा क्यामेरामा डरै पऱ्यो जस्तो देखियो होला, तर खासै परेको छैन पानी चाहिँ। मेरो मोबाइल पनि सेफै छ अहिलेसम्मलाई, अगाडि माउन्ट गरेको मोबाइल पनि सेफै छ होइन। जे होस् केटाहरू डरै कुदाइरह। के फुड स्टल हो यो? बस्ने भने बस्दिउँ। ल हामी यहाँ फुड स्टलमा एकछिन बस्छ है।
यहाँ पछाडि छ
यो फुड स्टलमा एकछिन बस्छौँ हामी, त्यसपछि बल्ल माथि जान्छौँ। राम्रो लाग्यो कि बस्ने ठक्कै ठाउँ है। ल यो ठाउँबाट चाहिँ हामी निस्किँदैछौँ।
होइन, ननिस्क्यो है।
चिया चिया खाइयो, यहीँ छु त है, यहीँ छु त, यहीँ बसौँ।
निस्किँदैछौँ, माथि जान्छौँ हामी, कहाँ कहाँ पुग्छौँ है।
बाइक स्टार्ट हुन्छ कि
खै हुँदैन होला यार।
त्यो अन नगरेर अहिले बाहिर निकाल्यो अनि बल्ल अन गर्यो।
ए दिएन मलाई के
ए होला कि नहोला?
भइहाल्छ नि। अहिले भनेको कुरो पत्याउनु
One tap, one tap. What मुला बवाल रहेछ है, टक्क सानो दामी रहेछ रेस्टुरेन्ट त्यो चिया सिया खाने ठाउँलाई। बा सोल्टी अब चाहिँ हल्का त्यो ड्रिजलिङ भइरहेको थियो, त्यो पनि सबै रोकिसकेको छ है। जस बवाल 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 हुनेवाला छ। जस हल्का मैले त्यहाँ त्यो उता भक्तपुर साइडको खिचेको चाहिँ त्यो पानीको थोपाहरू बस्दैछ क्या गाइस है, कस्तो तनाव भइदिएर है। सो रमाइलो छ गाइस, रमाइलो छ साथीहरू। म यहाँबाट चाहिँ एउटा ट्राई गर्नु पऱ्यो क्या, एउटा प्रयास गर्नु पऱ्यो। म शुद्ध नेपालीमा मात्रै बोल्छु भिडियोमा, ट्राई गर्छु है फेरि। साथीहरू हामी अङ्ग्रेजी नबोलौँ है, आज शुद्ध नेपालीमा भ्लग गर्दैछु म, चलचित्र बनाउँदैछु म। साथीहरू भ्यू टावर जाने बाटो यताबाट हो होइन, मुहान पोखरी चाहिँ ठ्याक्कै यो कर्नरमा पर्छ, कर्नर होइन यो कुनामा पर्छ। गाडी आइरहेको हुनाले हामी छेउतर्फ च्यापिँदैछौँ। यहाँबाट तपाईँहरूले दृश्य चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ है साथीहरू। दृश्य राम्रो रहेछ यार, दृश्य यो दृश्य अवलोकन हामी माथि गएर पनि गर्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्य एकदम दामी, रोकेरै देखाउनु त होइन, दृश्य एकदम दामी देखिरहेको छ यहाँबाट होइन। क्यामेराले कतिको जस्टिस गरेर पुरै भ्याली सब देखिएको क्या, सरी भ्याली पुरै उपत्यका सब देखिएको छ। यो भनेको भक्तपुरको उयोहरू यता यता, अहिले माथि माथि भनेको चाहिँ काठमाडौँको एरियाहरू हो, सरी एरिया होइन काठमाडौँको क्षेत्रहरू हो। साथीहरू चाहिँ मलाई छोडेर अगाडि लागिसके, म चाहिँ पछ्याउँदैछु साथीहरूलाई। म तपाईँहरूलाई दृश्य देखाउने क्रममा पछाडि परेको हुँ, तर केही छैन।
पर्दैन आमा घर।
हावा गरेर म मेरा दर्शकहरूलाई दृश्य देखाउँदै थिएँ। हाई सरी नमस्ते गरिदेऊ साथी। तपाईँहरू पनि यस्तै साथीहरूसँग एकदम शनिबारको यो बिहानीको लाभ उठाउनलाई नगरकोट पाल्न सक्नुहुन्छ। नगरकोट क्षेत्र भनौँ, नगरकोट भनेर हामी मेन नगरकोटको दृश्य स्तम्भतिर गइरहेको छैनौँ, त्योबाट अर्को बाटो गइरहेको छौँ हामी। यसलाई तेलकोट चोक भन्दो रहेछ। हामी आउनुपर्ने एरिया यतै यतै नै हो, सरी हामी आउनुपर्ने क्षेत्र यतै यतै नै हो है। साथीहरू पनि आइरहेको छन्। के रहेछ कान्तिपुर उपत्यका भ्यू, त्यही हो। मलाई ब्याट्रीले एकदम तनाव दिन थालेको छ, मोटरसाइकलको ब्याट्रीले। सो यसलाई म चाँडै फेर्छु। फेरिसकेपछि मेरो मोटरसाइकल एक थिचाइमा स्टार्ट हुन्छ, एक थिचाइमा चालु हुन्छ।
एक थिचाइमा मोटरसाइकल चालु हुन्छ। जे होस् ठाउँ रमाइलो छ, तपाईँहरू पनि आफ्नो मोटरसाइकललाई बटारेर आउन सक्नुहुन्छ। काठमाडौँ उपत्यकादेखि नजिकै नै छ, धेरै बेर पनि लाग्दैन। हामी कता गइरह्यो भन्ने हामीलाई पनि खासै ज्ञान छैन भने जस्तो। गुगल नक्साले देखाएन हामी जान लागिरहेको ठाउँ, त्यही भएर हामी खोज्दै हिँड्दैछौँ। रमाइलो पनि हुँदै नै छ।
This is Nagarkot base camp resort है। बाहिर हेर्ने होइन, बाहिर यस्तो छ, बाहिर पुरा यति मात्रै छ क्या, कस्तो त्यो कुनै छैन, बट भित्र गएपछि हेर्ने त। Starting now this is the view from Nagarkot base camp resort. बबाल छ गाइस, बबाल। हामी चाहिँ खतरा प्रपर्टीमा छौँ होइन, यो नगरकोटको नाम मैले एकछिनमा सोधौँला होइन, बवाल छ। हामी यो टक्क गार्डनमा हिँड्दैछौँ, बवाल रहेछ प्रपर्टी चाहिँ। माथि गएर म फेरि देखाउँछु होइन, यहाँ कस्तो वाइल्डै चिप्लो रहेछ यार, लास्टै चिप्लो यार गाइज।
यहाँ बिस्तारै
ए साथीहरू, सरी गाइज भन्नु आएछ, लास्टै चिप्लो यार साथीहरू। साथी
किन साथी?
तिमीलाई कस्तो लागिरहेछ यो हाम्रो सम्पत्ति, प्रपर्टीलाई सम्पत्ति भन्ने त हाम्रो यो हो क्या, कस्तो ढुङ्गा चापेछ यस्तो पाराले होइन, हिँड्न पनि बवाल मजा आउने टाइपको है।
मलाई एकदम साथी जस्तो लागिरहेको बपाल बपाल।
जस खतरा रहेछ। त्यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ, अङ्कलले हामीलाई घुमाइदिँदै हुनुहुन्छ प्रपर्टी, सरी सम्पत्ति। होइन टक्क लोकेसनहरू हेर्दैछौँ। यहाँबाट सट्ट तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हो हाम्रो मेन प्रपर्टी चाहिँ यो हो। माथि गएर पनि म देखाउँछु तपाईँहरूलाई, बब्बाल छ, दामी छ दामी। चिप्लो चाहिँ लास्टै चिप्लो रहेछ है, बिस्तारै हिँड्नुपर्छ चिप्लोमा। क्याम्प फायरहरू गर्नलाई बब्बाल ठाउँ पनि रहेछ यहाँनिर। देख्दाखेरि पनि पुरा यो तलको भ्यू पनि बब्बाल देखिने रहेछ क्या। यहाँबाट माथि जान्छ हामी। कस्तो छ, कस्तो छ प्रपर्टी? बवाल लाग्यो मलाई नि। टक्क सेतो क्लासी रेट्रो लुक्स होइन बाबा। यहाँ चाहिँ हामीले अब फोटोहरू पनि बवाल बवाल खिच्छ है, ठाउँ पनि बवाल रहेछ। अनि त्यो फोटो हेर्नलाई कहाँ जानु थाहा छ? कहाँ जाने रे फोटो हेर्न कहाँ जाने रे गाइस? इन्स्टाग्राम, हाम्रो इन्स्टाग्राममा मैले फोटो हाल्छु, अनि त्यो फोटो हेर्ने, त्यो फोटो पनि लाइक गर्ने नि फेरि गाइस। बवाल रहेछ। यता चाहिँ बस्नको लागि रुमहरू पनि छ, तपाईँहरू फ्यामिलीसँग आउनु पनि सक्नुहुन्छ, कपालसँग आउनु पनि सक्नुहुन्छ, साथीहरू पनि आउनु सक्नुहुन्छ। बवाल छ बवाल गाइस। यहाँबाट चाहिँ हाम्रो मेन रेस्टुरेन्ट सुरु हुन्छ, रेस्टुरेन्ट एरिया। यहाँ चाहिँ अब मान्छेहरू सबैजना हुनुहुन्छ, प्राइभेसीको पनि ध्यान दिनु पऱ्यो है। यहाँ चाहिँ सुट गर्दिनँ म, एकछिनमा हामी बसेपछि सुट गर्छु है त। अब हामी माथि जाँदैछ, यो तलको रेस्टुरेन्ट एरियाबाट माथि लागिसक्यौँ हामी। यहाँ अरू मान्छे खासै कोही हुनुहुन्न, त्यही भएर मजाले भ्लग गर्न पाइन्छ गाइस। तल रेस्टुरेन्ट एरियामा चाहिँ अरू मान्छेहरू आउँछ, प्राइभेट लाइफ हुन्छ, किन सुट गर्ने अरूको भन्ने कुरा पनि भयो।
यो
खै तपाईँहरू देख्न सक्नुहुन्छ राति क्याउ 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 गर्ने किरा चाहिँ यही है, देखिसक्यो।
च्याप्टर गर्ने किरा तल देख्नु मिल्छ क्या, घुमाउनु मिल्छ। ब्याक क्यामेरा गर न।
हेलो, हामी राति क्याम्पिङ गर्दैनौँ है, यहाँ यो हो क्याम्पिङ।
यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ हल्का क्याउ क्याउ चाहिँ तपाईँहरूले सहनु पर्ने हुन्छ। त्यसको रिजन चाहिँ यो किरा हो है। छोड त सोल्टी हल्का। त्यसको रिजन चाहिँ त्यो किरा हो, अरू कसैले क्याउ क्याउ गरेर डिस्टर्ब गर्दैन हजुरहरूलाई यहाँ आएको बेला। अब हामी कौसीमा आयो। प्रपर्टी चाहिँ
यो चाहिँ यो रुम केही बाल्कनी थियो,
बवाल रहेछ बवाल, यहाँबाट देखिने भने
कुरा भयो। सुँगुरकोट यता भयो,
तपाईँहरूलाई कस्तो कस्तो रुम चाहिन्छ सब भएभरको रुम अभाइलेबल छ यहाँ। बवाल बवाल। अङ्कल नाम चाहिँ के हो अरे यहाँको?
Nagarkot base camp.
Nagarkot base camp. तपाईँहरू फ्यामिलीसँग आउँदाखेरि, कपालसँग आउँदाखेरि, साथीहरूसँग गेट टुगेदर गर्न आउँदाखेरि दह्रो भेल्नेवाला छ बवाल।
आऊ, यो चाहिँ हामी दुईवटा रुम छ, यहाँनिर बाल्कनी पनि भयो है।
बाल्कनी सहितको रुम हो यो चाहिँ बवाल।
यो मुख्य रुम हो, यसमा बाल्कनी छ।
यो पनि त्यही सिमिलर टाइपको रुम हो, बट यसमा बाल्कनी चाहिँ छैन अरे।
मतलब बाथरुमबाट पुरै भ्याली हेर्नु
हेर्नु है तपाईँहरू बाथरुमबाट बवाल बवाल भ्यू देखिन्छ,
बाथरुममा बिउसेस गर्दा पनि भ्यू इन्जोय गर्दा।
बस्दै खतरा भ्यू हेर्न मिल्छ तपाईँहरूलाई। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर बस्यो पटक्क झ्याल छ उतापट्टि, भ्यू चाहिँ बब्बाल छ क्या बाथरुमबाट भने। Nagarkot base camp best option for you guys. बबाल बबाल। लोकेसन तपाईँहरूलाई चाहिन्छ नि तेलकोटबाट अलिकति राइट लागेर आउनुपर्छ।
गुगल पनि गर्नु सक्नुहुन्छ।
गुगल गरेर गुगल म्यापमा पनि देखाइहाल्छ,
यता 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 यता।
अथवा केही कन्फ्युज भयो भने तपाईँहरूले मलाई इन्स्टामा डिएम गरेर सोध्न पनि सक्नुहुन्छ, म तपाईँलाई एक्ज्याक्ट लोकेसन पनि दिन्छु। बाबा दृश्य हेर्नु, दृश्य दृश्य भ्यू बब्बाल छ बब्बाल,
बस्नुलाई स्पेस त जति नै भइसक्यो।
लास्टै बबाल छ हौ गाइस प्रपर्टी। तपाईँहरूले एकचोटि ट्राई गर्नु भने तपाईँहरू पल्किनुहुन्छ, फेरि फेरि आउनु मन लागिरहेको छ कि यहाँ चाहिँ। बबाल छ बबाल। यो चाहिँ मेन रेस्टो एरिया खत्रै छ यो पनि। यहाँ छ this is reception cum bar, त्यो पनि बब्बाल छ। यो चाहिँ तपाईँहरू टक्क फुड इन्जोय गर्दै, फुड प्लस भ्यू इन्जोय गर्दै चाहिँ बवाल हुन्छ बवाल। कस्तो छ गाइस प्रपर्टी?
बबाल बबाल।
कस्तो छ गाइस प्रपर्टी? बवाल छ गाइस। हामी ठ्याक्कै हो, हामी कहाँबाट निस्क्यो अरे गाइस? हामी कहाँबाट निस्क्यो अरे? नगरकोट बेस क्याम्प रिसोर्टबाट चाहिँ हामी निस्क्यौँ। तपाईँहरूले देखिहाल्नु होला फुटेजहरू यहाँसम्म आएको, अनि त्यसपछि यहाँको हल्का यताउति फुटेजहरू। अनि खाँदा खाँदा पेट पनि औडै भारी भएको छ है केटा है। सो अब यहाँबाट हामी लाग्दैछ घरतिर। सो तपाईँहरूलाई म एक्ज्याक्ट डिरेक्सन चाहिँ दिन पर्दाखेरि अयामा कस्तो छ्याप्दियो यार, यहाँ हेर न, म जिउभरि पारिदिएको। सही हो सही, औडै छ्याप्दियो यार कारले गाइज। ए साथीहरू, म अङ्ग्रेजीमा भ्लग गरेर अङ्ग्रेजीमा चलचित्र बनाइरहेको थिइनँ आज होइन, मैले बिर्सिरहेको रहेछु। सब ठिकठाक सर। अनि अब हामी यो नगरकोट बेस क्याम्प रिसोर्टको बारेमा कुरा गरौँ हल्का होइन। यो चाहिँ कहाँनिर छ यसको एक्ज्याक्ट लोकेसन भन्दाखेरि चाहिँ तपाईँहरूलाई कतिलाई त्यो भाइरल भएको मुहान पोखरी थाहा छ होला होइन। त्यो मुहान पोखरीसम्म आउनलाई चाहिँ तपाईँहरूले कमल विनायकबाट लेफ्ट लिनुपर्छ। अनि त्यहाँबाट नछोडी बाटो नछोडी आइसकेपछि त्यो मुहान पोखरी भन्ने ठाउँ आउँछ होइन। त्यो मुहान पोखरी भन्ने ठाउँबाट पनि त्यो मेन झर्नातिर नलागिकन तपाईँहरू सिधा गइराख्दाको केसमा यहाँनिर तेलकोट भन्ने ठाउँ आउँछ क्या, तेलकोट भन्छ होइन, तेलकोट चोक भन्दो रहेछ। अनि यो अगाडि तपाईँहरूले देखिराख्नु भएको चोक चाहिँ तेलकोट चोक हो है। यहाँबाट अर्को तिनवटा बाटो छुट्टिने रहेछ, एउटा माथि जाने बाटो छुट्टिने रहेछ, एउटा सिधा जाने छुट्टिने रहेछ, एउटा राइट लाग्ने छुट्टिने रहेछ। तपाईँहरूले यो राइटको बाटो नछोडिकन आइसकेपछि चाहिँ तपाईँहरू ठ्याक्कै नगरकोट बेस क्याम्प रिसोर्ट पुग्नुहुन्छ होइन। एम्बियन्सहरू एकदम राम्रो छ, त्यहाँको जस इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, त्यहाँबाट देखिने भ्यू पनि एकदम खतरा लाग्यो है हामीलाई चाहिँ। जस हामी बिहानै आएको, यतिखेरसम्म यहाँको इन्भाइरोमेन्ट इन्जोय गर्दै पछि इन्भाइरोमेन्ट फुड पनि एकदम दामी रहेछ होइन त। कस्तो थियो गाइज एक्सपिरियन्स? जस बवालै भयो होइन। म तपाईँहरूलाई मुहान पोखरी भएको ठाउँसम्म चाहिँ लिएर जान्छु। अनि त्यसपछि हामी यस्तो भयो क्या, आज चाहिँ अब लोकेसन हेर्नलाई आयो, कस्तो रहेछ के रहेछ हाम्रो बुझ्नलाई आइयो होइन। पछि चाहिँ एकचोटि यहाँको डिटेल भिडियो बनाउने गरी आउँछु म अलि पछाडिको टर्ममा चाहिँ। सो अहिलेलाई चाहिँ यति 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 नै भयो। जति जति फुटेज मैले खिचेँ त्यो फुटेजहरू म सबै हाल्छु हाल्न चाहिँ होइन। अनि त्यसपछि तपाईँहरू चाहिँ एटलिस्ट पनि एकचोटि चाहिँ यो ठाउँ ट्राई गर्नु होला। तपाईँहरू नगरकोट साइड आउँदाखेरि अब लाइक वान नाइट आउटिङहरू आउँदै हुनुहुन्छ, लाइक पिकनिकहरू जसरी आउँदै हुनुहुन्छ बिहानदेखि बेलुकासम्मको लागि भने पनि एकदम ठिक छ है। फोटोसोटो खिच्ने ठाउँहरू पनि एकदम दामी रहेछ। हामीले फोटोहरू टन्नै खिचेको छ है। अनि त्यो फोटोहरू चाहिँ तपाईँहरूले इन्स्टाग्राममा पाउन सक्नुहुन्छ। इन्स्टाको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु होइन। अनि त्यसपछि त्यहाँनिर तपाईँहरूले हाम्रो फोटोहरू हेर्न सक्नुहुन्छ। पड्किन्छ अरे नि त गाइस। अनि त्यही हो है, अब त्यो रमाइलो भयो, मजाले बस्यो। अनि यो बाटै बाटो गएपछि आउँछ मुहान पोखरी। ल मुहान पोखरी यहाँनिर गएपछि भेटौँ है त। मुहान पोखरी म तपाईँहरूलाई देखाउँछु अहिले। ओके, राइटबाट लेफ्टबाट ओभरटेक हान्नुहुन्न। सो तपाईँहरूलाई पनि नलेज है एउटा फ्रीको ज्ञान, राइटबाट ओभरटेक हान्नुपर्छ, लेफ्टबाट ओभरटेक हान्नु हुँदैन। सो त्यही भएर हामी राइटबाट ओभरटेक हानौँ, सेफ बनाऊ। लेफ्टबाट चाहिँ कस्तो हुन्छ भने, किन चाहिँ लेफ्टबाट ओभरटेक हान्नु हुँदैन भनेको भन्दाखेरि लेफ्टमा गाडीहरूको एभ्रिथिङको जे कस्तो हुन्छ भने लेफ्टमा चाहिँ रोक्ने ठाउँ चाहिँ लेफ्ट हो नि त, अनि आफ्नो साइड पनि लेफ्ट हो। अनि लेफ्टतिरबाट चाहिँ बाइक गाडीहरू जतिखेर, बाइक नभनौँ गाडीहरू जतिखेर पनि रोकिन सक्छ कि लेफ्टतिर रोकिन्छ प्रायः होइन। अनि तपाईँहरू ठ्याक्कै ओभरटेक हान्ने बेला उसले रोक्न पऱ्यो भने चाहिँ गाह्रो पर्छ क्या, तपाईँहरूलाई गाह्रो पर्छ। मेन भनेको अब ठुलो गाडीहरू छ भने त बाइकलाई त पेलिदिन्छ नि त। सो त्यस्तो हुन्छ भनेर चाहिँ जहिले पनि हामी राइटबाट मात्रै ओभरटेक हान्नुपर्छ भनेर भन्नुको कारण चाहिँ त्यो हो है। तपाईँहरूले कतिको बुझ्नु भएको छ त्यो कुराहरू, यसो ख्याल गर्नु होला टाइम टाइममा। अनि त्यसपछि जस अब बाहिरतिर चाहिँ कस्तो हुन्छ भने आफ्नो साइड राइट हुन्छ नि त, त्यस्तो ठाउँतिर चाहिँ लेफ्टतिरबाट ओभरटेक हान्ने है। फेरि त्यो कुराहरू पनि तपाईँहरूले मजाले ध्यान दिनुहोला। रमाइलो छ जिन्दगी होइन, जिन्दगी रमाइलो हुनु परिहाल्यो। त्यही पनि नगरकोट बेस क्याम्प आएपछि जिन्दगी रमाइलो नहुने त कुरै भएन होइन। सो तपाईँहरूलाई म यहाँबाट देखाउँछु यो तलको बाटो जुन छ, यो तलको बाटो जुन चलिरहेको छ यहाँ तलको बाटो होइन, यहाँबाट ठ्याक्क अगाडि जाँदाखेरि मुहान पोखरी पुगिन्छ। ठ्याक्क यो छेउको कर्नरमा चाहिँ मुहान पोखरी पर्छ होइन। अनि त्यो मुहान पोखरीको माथिको त्यो देखिरहेको जङ्गलभित्रको बाटो चाहिँ नगरकोटको त्यो भ्यू टावर पुग्न मिल्छ है। सो यही हो मेन लोकेसन। अब त्यहाँबाट बाटो मुहान पोखरीतिर नलागिकन माथितिर आएर सिधा जाने, अनि त्यसपछि तेलकोट पुग्छ। तेलकोट चोकबाट राइट लागेर ठ्याक्कै गइराखेपछि ठ्याक्कै बाटोमा नगरकोट बेस क्याम्प रिसोर्ट है। बवाल छ, तपाईँहरू पनि जानु होला, इन्जोय गर्नु होला। साथीहरूसँग नाइट स्पेन्ड गर्नदेखि लिएर फ्यामिलीसँग पिकनिक गर्नदेखि लिएर साथीहरूसँग अब कपल डेट जाँदै हुनुहुन्छ, त्योहरू सबै कुराहरूको लागि चाहिँ एकदम म्यानेज छ, बवाल छ होइन। सो तपाईँहरूले पनि मस्त आएर इन्जोय गर्न सक्नुहुन्छ नगरकोट बेस क्याम्प रिसोर्टमा। सो अब यति नै थियो है आज। अब स्याटरडे मर्निङ राइड भनेर आइयो, अनि जो दिउँसै भइसक्यो, दिउँसै भन्नाले 4 बज्न लागिसक्यो, कति बज्यो त्यही 4 बज्न लाग्यो होला।
जस रमाइलो भयो, डे स्पेन्ड वेल भने जस्तो। अनि मन पऱ्यो होला तपाईँहरूलाई नि भिडियो। अनि नगरकोट बेस क्याम्प रिसोर्ट कस्तो लाग्यो, भिडियो पनि मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गर्नु होला, अनि केही सजेसन छ भने कमेन्ट गर्नु होला। अनि तपाईँहरूले अब इन्स्टामा डिएम पनि गर्न सक्नुहुन्छ, यहाँको लोकेसन कन्फ्युज भयो भने अथवा केही क्वेरीहरू छ, केही बाइक रिलेटेड क्वेसनहरू छ भने तपाईँहरूले इन्स्टामा डिएम पनि गर्न सक्नुहुन्छ। अनि मलाई पर्सनल्ली सजेसन दिनलाई यो भिडियो बनाउनु, यसरी भिडियो बनाउनु भनेर भन्न मन छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ, इन्स्टामा फलो गर्नु होला। अनि त्यहाँ मैले मजाले अपडेट दिइरहेको हुन्छु, म कहाँ जाँदैछु, के गर्दैछु, अनि स्टोरीहरू यताउता सब अपडेट दिइरहेको हुन्छु। अनि त्यही हो, अब च्यानलमा यस्तै यस्तै भिडियोहरू आइ नै हाल्छ, ट्राभल भिडियोदेखि लिएर बाइक रिभ्यूदेखि लिएर भ्लग्सहरू सबै सबै तरिकाको भिडियोहरू आउँछ। जस तपाईँहरूलाई इन्टरटेनमेन्ट चाहिँ फुल डोज हुन्छ होइन, त्यति चाहिँ मेरो ग्यारेन्टी भयो। सब्सक्राइब गर्नु होला त्यसको लागि, यस्तै यस्तै भिडियोको लागि। अनि बेल आइकन दबाउनु होला सबै नोटिफिकेसन मबाट पाउनको लागि। So this is it for today guys, Rider Baje signing off. See you in the next video. Peace out guys. Peace out, peace out. Boom, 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 bye bye.